अलि अगाडि, अलि अगाडि, अलि अगाडि, अलि अगाडि सर, अलि अगाडि है सर, अलि अगाडि प्लिज, अलि अगाडि, अलि अगाडि बोल्नुहुन्छ, अलिकति अगाडि छोड्नु न।
हामी चाहिँ गणतन्त्र
स्वागत एवं अभिवादन नमस्कार। र हिजो 26औं दिनको कार्यक्रममा घाइते हुनुभएका सम्पूर्ण साथीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै आजको कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आज 27औं दिनको कार्यक्रमको अध्यक्षता गरिदिन हुन नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सहअध्यक्ष, आन्दोलन परिचालन समितिका संयोजक आदरणीय नानुमाया पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुन नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा आसन ग्रहणका लागि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिन हुन नेपाल शिक्षक महासंघका उपाध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुन नेपाल शिक्षक महासंघका महासचिव आदरणीय तुलाबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल शिक्षक महासंघका उपमहासचिवज्यूहरू, सचिवज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले नेपाल शिक्षक संघका संघीय अध्यक्ष आदरणीय सोमनाथ गिरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल राष्ट्रिय शिक्षक संगठनका आदरणीय अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एकीकृत अखिल नेपाल शिक्षक संगठनका आदरणीय अध्यक्ष शङ्कर अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल शिक्षक संगठनका आदरणीय अध्यक्ष लक्ष्मीराम शर्मा ढकालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल शिक्षक संघका आदरणीय अध्यक्ष सानो भाइ कार्कीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय शिक्षक मञ्चका आदरणीय अध्यक्ष कुमुद कुमार सिंहज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संघीय शिक्षक फोरमका आदरणीय अध्यक्ष रविन्द्र गिरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनका आदरणीय अध्यक्ष हिक्मत बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
लोकतान्त्रिक शिक्षक युनियनका आदरणीय अध्यक्ष अतुल कुमार लाललाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक परिषदका आदरणीय अध्यक्ष यादवराज पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल राष्ट्रिय शिक्षक संगठनका आदरणीय अध्यक्ष विजय रत्न वज्राचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मधेसी आदिवासी शिक्षक संरक्षण मञ्चका अध्यक्ष रमाकान्त चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मधेसी शिक्षक फोरम लोकतान्त्रिकका अध्यक्ष विष्णु चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल विद्यालय कर्मचारी परिषदका आदरणीय अध्यक्ष गङ्गाराम तिवारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष आदरणीय होम
जिल्ला समितिका अध्यक्षज्यूहरू, प्रदेश आन्दोलन परिचालन समितिका संयोजकज्यूहरू, यो 27औं दिनमा उपस्थित सबै आन्दोलनकारी शिक्षक साथीहरूमा शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट, यो आन्दोलन परिचालन समितिको तर्फबाट यहाँहरू सबैमा स्वागत व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी यो लामो समयदेखि शिक्षक महासंघले आयोजना गरेको यो सडक आन्दोलनको आज 27औं दिनसम्म हामी पुगिरहँदा यो कार्यक्रममा हाम्रो उपस्थितिले झन् थप ऊर्जा दिँदै गरेको छ। यसप्रति पनि उपस्थित सबै साथीहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हिजो एउटा परिवेशमा हामी हिँडिरहँदा र सुरक्षाकर्मी साथीहरूबाट जुन हाम्रा करिब 62 जना साथीहरू घाइते हुनुभएको छ र उहाँहरू सबै घाइते साथीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र साथै प्रहरी साथीहरूलाई पनि यस्तो खालको दमनकारी नीति नलिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सबै सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, हामी केवल बच्चाहरूका मात्र गुरु नभई तपाईँहरूका पनि गुरु हौँ। त्यो कुरालाई यहाँहरूले हेक्का राख्नुहुनेछ र यो कुरालाई हामी अझै हामीबाट सच्चिनुपर्ने कुराहरूका विषयमा पनि हामी सच्चिनको लागि पनि तयार छौँ। तर यो अरिङ्गालको गोलोमा कुनै पनि व्यक्तिले लाठी बर्साउने, ढुङ्गा हान्ने कामहरू केही नगर्नुहोला भन्ने म यहाँहरूलाई चेतावनी दिन चाहन्छु। यो अरिङ्गालको गोलोमा यो माइतीघर मण्डलादेखि बागेश्वर मात्र होइन, हामी 77वटै जिल्लामा 753वटै पालिकामा पनि चिलिदिन सक्छौँ र सबैलाई घाइते बनाइदिन सक्छौँ। यो कुराहरूका विषयमा पनि म चेतावनी दिन चाहन्छु। साथीहरू, हामीले सञ्चालन गर्दै गरेको सडक आन्दोलनका व्यवस्थापकीय पक्षहरू के हुन् र हामीले अहिले सोचिरहेका विषयवस्तुहरू के भइरहेछन् भन्ने विषयमा पनि हामी त्यसमा शिक्षक महासंघ एकदम दृढ छ। शिक्षा मन्त्रालयलाई हामीले पटक पटक घचघचाइरहेका छौँ। यो सुतिरहेको सरकारलाई पनि हामीले पटक पटक खोजिरहेका छौँ। आफूले गर्ने निर्णयहरूमा कहिल्यै तत्पर नहुने, हामीले गर्ने आन्दोलनमा रोक, तिमीहरू रोकेर सडक खाली गर भन्ने शब्दहरू प्रयोग गरिरहँदा रित्तो हातमा हामी साथीहरूलाई घर पठाउने छैनौँ भन्ने विषयमा पनि हामी प्रतिबद्ध रहेको कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। हामी सके जति सबै यो क्षेत्रमा काम गर्ने सबै शिक्षक कर्मचारी साथीहरूलाई खुसी बनाएरै आफ्नो कार्यक्षेत्रमा हामी लगाउनेछौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्दै फेरि पनि हिजो जसरी यहाँ घटना हुन पुगेको छ, धेरै खालका मान्छेहरू नचिनिने खालका मान्छेहरूका विषयमा पनि यहाँ उपस्थित भएको कुराहरू पनि जानकारी हुन आएको छ। त्यसप्रति पनि साथीहरू सजग रहनुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै अहिले पनि यो मञ्चमा धेरै घाइते साथीहरू पनि यहाँ हामीसँग हुनुहुन्छ र
शिक्षा ऐन जारी नगराएसम्म फर्किँदैनौँ। आदरणीय साथीहरू, यहाँ केही अफवाहहरू सिर्जना भएका छन्। निश्चित मान्छेहरू सङ्गठित भएर शिक्षक आन्दोलनलाई विभाजन गर्न अनेक थरी कुप्रचारहरू गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँहरूलाई आग्रह गर्दछु। सुन्दैछु कहिले 5 बुँदाको, कहिले 7 बुँदाको, कहिले 9 बुँदाका के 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 आइरहेका छन्। हामीले तपाईँहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदे भित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। ती भित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ। त्यो कार्यसूचीको बारेमा पनि साथीहरूलाई भ्रम छ। कसैले भन्दै हुनुहुन्छ आवधिक बढुवा त छुटेछ, कसैले भन्दै हुनुहुन्छ स्थायित्वको कुरा छुटेछ, कसैले भन्दै हुनुहुन्छ अरू अरू कुराहरू छुटेछन्। आदरणीय साथीहरू, ऐनले सम्बोधन गर्नुपर्ने विषय सरकारले सम्बोधन गर्न सक्दैन। त्यसकारण त्यहाँ छुटेका विषयहरू ऐन मार्फत सम्बोधन हुने विषय हुन् भनेर बुझिदिन म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। ती हजुर, आवधिक बढुवा ऐनसँग आउने कुरा हो, नेपाल सरकारले निर्णय गर्दैन। स्थायित्वको कुरा पनि ऐनसँग जोडिएको विषय हो, नेपाल सरकारले निर्णय गर्ने विषय होइन। यहाँहरूलाई म पुरानो घटना सम्झाउन चाहन्छु। तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले क्याबिनेटबाट सबै कार्यरत शिक्षकलाई थाहै गराउँछु भनेको निर्णय बदर भएको हामीलाई सम्झना छ। त्यसैले ऐन कानुनमा प्रबन्ध नगरिकन निर्णय गरियो भने ती निर्णयहरू बदर हुन सक्छन्। त्यो कुरालाई विचार गरी कुनै पनि अफवाहमा पछि नलाग्न, यहाँहरूका सबै माग मुद्दा सम्बोधन गर्न नेपाल शिक्षक महासंघ तयार रहेको र त्यसमा कुनै सम्झौता नहुने, लेकिन किन्तु बढ्ता र केही पनि नभइकन 24 बुँदे कार्यसूचीलाई कार्यान्वयन गर्न हामी लागि पर्ने कुरा पनि यहाँहरूलाई आवश्यक आश्वस्त गराउँदै कुनै पनि भ्रामक समाचारहरूमा, पोस्टहरूमा विश्वास नगर्न र आधिकारिक पोस्ट हामी महासंघका पदाधिकारीले गर्ने भएको हुनाले त्यसैलाई आधिकारिक मान्दिन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हाम्रो यो आन्दोलनमा एकबद्धता गर्न पूर्व सम्माननीय प्रधानमन्त्री मादब कुमार नेपाल र झलनाथ खनाल यो स्थलमा आइसक्नु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले प्रकट गर्नुभएको माननीय भानुभक्त जोशी जो समितिको सभापति पनि हुनुहुन्थ्यो र हामीलाई